ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर ९ को नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम सम्पन्न भएको छ। शनिबार वडा परिसर लामाटारमा नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम सम्पन्न भएको हो। नगर प्रमुख हरिगोविन्द श्रेष्ठले नवनिर्मित भवनको रिबन काटेर उद्घाटन गर्नुभएको थियो। सयौं ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको कार्यक्रमको सभा अध्यक्ष वडा अध्यक्ष जयकृष्ण बोगटी, प्रमुख अतिथि नगर प्रमुख हरिगोविन्द श्रेष्ठ, विशेष अतिथि नगर उपप्रमुख लक्ष्मी महर्जन, अतिथिहरू नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमित ढुङ्गाना, पूर्व प्रदेश सांसद माधव पौडेल, अन्य वडाका वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू, स्थानीय राजनैतिक दलका प्रतिनिधि र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस्तै कार्यपालिका सदस्य सरिता पोखरेल, कुमार बैलकोटी, वडा सदस्यहरू शशिधर पोखरेल, रामकेशर थापा, बेली सुर्खेती सहित वडाका सचिव नारायण कुमार श्रेष्ठ लगायतका कर्मचारी र स्थानीयको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष बोगटीले वडाको नवनिर्मित भवन उद्घाटनसँगै अब वडावासीहरूलाई सेवा लिन धेरै सहज हुने बताउनुभयो। यस्तै हरेक वर्ष ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आएकोले यो वर्ष पनि वडाले 68 वर्षभन्दा माथिका 500 ज्येष्ठ नागरिकहरूको सम्मानमा इलेक्ट्रिक जग र हट ब्याग सहित सम्मान गरिएको जानकारी दिनुभयो। 350 ज्येष्ठ नागरिकहरू आजै उपस्थित भएर सम्मान गरेको र उपस्थित हुन नसकेकालाई अन्य दिन वितरण गरिने जानकारी दिनुभयो। ज्येष्ठ नागरिकको सम्मानमा तीर्थ भ्रमणको पनि कार्यक्रम रहेको उहाँको भनाइ छ।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले पटक पटक विगत वर्षहरूमा जस्तै गरी 3 पटक हामीले वडा ज्येष्ठ नागरिकहरू सम्मान कार्यक्रम गरेका थियौँ र तीर्थाटनको कार्यक्रम पनि हामीले यो तेस्रो पटक हामीले यो गर्दैछौँ। अहिले पनि हामी तपाईँको देवघाट र सिजीधाम हामी जाँदैछौँ। ज्येष्ठ नागरिकहरूलाई पर्सि 9 गते हामी बिहान हिँड्छौँ। ज्येष्ठ नागरिक अहिले तपाईँको ज्येष्ठ नागरिक र एकल महिलाहरू हुनुहुन्छ, त्यसमा चाहिँ नि अहिले पनि हामीसँग नाम टिपाइसक्ने मान्छेहरू 70-75 जना पुगि नै सक्नुभयो। अब पनि यहाँहरू कसैलाई इच्छा छ, कोही जाने इच्छा छ सिजीधाम देवघाट भनेपछि हामीहरूलाई 7 गतेभित्र यहाँले नाम टिपाइदिनु हुन अनुरोध गर्दछौँ।
यस्तै नगर उपप्रमुख लक्ष्मी महर्जनले ज्येष्ठ नागरिक सम्मान र नगरवासीको सेवालाई सहज बनाउन नगरपालिकाले कुनै कसर बाँकी नराख्ने दावी गर्नुभयो।
विशेष गरी महालक्ष्मी नगरपालिकाको लागि आज खुसीको क्षण पनि हो। यो वडा नम्बर 9 को वडा कार्यालय भवन आज हामीले उद्घाटन गर्न सफल भएका छौँ। प्रत्येक वडा वडामा सेवा लिन आउने हाम्रो महालक्ष्मी नगरवासीहरूलाई असहज महसुस हुन नपरोस् भन्ने उद्देश्यका साथै महालक्ष्मी नगरपालिकामा हामी जनप्रतिनिधि भइसकेपछि 5वटा वडा कार्यालयहरू सम्पन्न गर्न हामी सफल भयौँ।
प्रमुख प्रशासकीय अधिकृत अमित ढुङ्गानाले ज्येष्ठ नागरिक हाम्रा सम्मानित व्यक्तित्वहरू भएकोले नगरपालिकाले अझ धेरै कसरी प्रोत्साहन गर्ने भन्ने कुरामा ध्यान दिनुका साथै कुनै कन्जुस्याइ नगर्ने बताउनुभयो।
भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री भवनहरू बनाउनुपर्छ भन्ने मान्यता पनि छ। त्यही अनुरूप हजुरहरूले पाउने सेवा सुविधाहरू त्यसरी नै लिन पाउनुभयो भने सबभन्दा ठुलो खुसीको कुरो हामीमा त्यही नै हुन्छ भन्ने छ। तपाईँहरूको एउटा लामो अनुभव छ, विज्ञता छ, संविधानदेखि सबै कुराले पनि तपाईँहरूको अनुभवलाई, क्षमतालाई, दक्षतालाई हाम्रो त्यसलाई प्रयोग गरेर देश विकास बनाउनुपर्छ भन्ने परिकल्पना गरेको छ। त्यो हजुरहरूको आजसम्मको योगदान, क्षमता, दक्षताप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्ने अन्य वक्ताले जेनजी आन्दोलनमा वडा भवन जोगाउन स्थानीयले खेलेको भूमिका र ज्येष्ठ नागरिक सम्मान गर्ने वडाको कार्यक्रमको खुलेर प्रशंसा गरेका थिए।
उहाँहरूलाई सम्मान गर्नुपर्छ र उहाँलाई इज्जत गर्नुपर्छ, किनभनेदेखि उहाँहरू जीवनको एउटा लामो कालखण्डमा विभिन्न सामाजिक विकासमा लागेर यहाँ आउनुभएको छ।
महालक्ष्मी नगरपालिकाले अब 8 नम्बर, 9 नम्बर, त्यसै गरेर 5 नम्बर, 3 नम्बर वडा हुँदै जाँदाखेरि महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा चाहिँ पुरानै भवनलाई हामीले निर्मित गराएर बसेका छौँ। यो जेनजी आन्दोलनको कुरा गर्दाखेरि यहाँको जस्तै उहाँ पनि बचाउन सफल भयो।
आज आएर उद्घाटन गर्न पाउनु र उद्घाटन कार्यक्रममा दुई शब्द बोल्न पाउनु पनि हाम्रो गौरवको कुरा रहेको छ। त्यो सौभाग्य तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीले दिनुभएकोमा पनि म महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
यो साथसाथै आमा बुवाहरूको आज सम्मानित कार्यक्रममा पनि विशेष गरेर वडाले गरेको छ, यो पनि अत्यन्त महत्त्वपूर्ण छ। वर्षमा एकचोटि वडाका सम्पूर्ण आमा बुवाहरूलाई एउटै थलोमा राखेर सम्मानित गरेर यहाँको समस्यामा सुख र दुःखमा साथ दिन जोड्नु वडाले सम्पूर्ण वडाले हामीले गर्दै आएको छौँ। यसैमध्ये वडा नम्बर 9 बाट आज गरिएको छ, यसको लागि पनि यहाँलाई म बधाई पनि भन्न चाहन्छु।
हामी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले सिंचित गरेको कुरा र हजुरहरूले तिरेको करबाट बनाएको यो सुन्दर भवन हजुरहरूकै अगाडि हजुरहरूले नै साक्षी राखेर हामी तपाईँहरूले नै निर्दिष्ट गरेर तपाईँहरूले नै जिताएर पठाएको मान्छेहरूलाई साक्षी राखेर समुद्घाटन गर्न पाइरहेछ। यो असाध्यै सुन्दर पक्ष।
एउटा छोरा छ, त्यो श्रवण कुमार हो। कहिले धार्मिक तीर्थयात्रा गराउँछ, कहिले लट्ठी भिडाउँछ, कहिले के गर्छ र हाम्रो सेवामा तल्लीन भइरहेको एउटा जयकृष्ण बोगटी भन्ने वडा अध्यक्ष छ, जसलाई हामीले श्रवण कुमार पनि भन्छौँ। र त्यही अर्को भाइ थियो, युवाहरूले भन्छन् हामीलाई शक्ति र ऊर्जाको लागि जहिले पनि प्रोत्साहित गर्छ, त्यो नाम हो जयकृष्ण बोगटी।